दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ धरानका एक जुझारु युवा नेत्री मुना राई। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद दाइ, नमस्कार।
अहिले कसरी चलिरहेछ तपाईँको दिनचर्याहरू?
अहिले दाइ अब हामी विभिन्न अभियानमा हैन जोडिएको छौँ, श्रमदानमा, अनि यसरी नै अलिक सामाजिक काममा अगाडि बढेर नै दिनचर्याहरू बितिरहेको छ।
अहिले पछिल्लो समयमा देशको यो राजनीतिक परिस्थितिलाई तपाईँ जस्तो एक युवाले कसरी निहाल्नु भएको छ?
अहिले चाहिँ अब यो देशको राजनीतिक स्थिति चाहिँ एकदमै भनौँ न यो अस्तव्यस्त भद्रगोल होइन, एकदमै चाहिँ यो के एउटा गन्तव्य बिनाको यो भनौँ न होइन, त्यस्तो भइरहेको छ। सबैतिर निराशा छ होइन। अनि युवाहरू पनि एकदमै अब चाहिँ जति पनि हाम्रो सरकारप्रति चाहिँ एकदमै चाहिँ आक्रोश छ होइन। यो सरकार, अहिलेको सरकारप्रति चाहिँ एकदमै विरोध छ, आम युवा माझ चाहिँ आक्रोशित हुनुहुन्छ। र अहिले चाहिँ अब हाम्रो चाहिँ जता पनि जस्तो भनौँ न शीर्ष नेतादेखि लिएर होइन चाहिँ हाम्रो राज्यको चाहिँ जिम्मेवार पदमा बस्नुभएका व्यक्तिहरूलाई चाहिँ अब यस्तो कुनै सामाजिक एउटा कुनै कार्यक्रम हो जाँदाखेरि पनि युवाले चाहिँ त्यो आक्रोश चाहिँ एकदम स्पष्ट रूपमा पोखेको देखिन्छ क्या। र उहाँहरूलाई पनि अब चाहिँ खुला रूपमा चाहिँ अब सेक्युरिटी नै लिएर त हिँड्नुहुन्छ होइन, सुरक्षा थ्रेट चाहिँ अब आम नेपाली नागरिकबाट नै उहाँहरूलाई चाहिँ छ। त्यो चाहिँ अब किन भन्दा पनि नेगेटिभली चाहिँ नजाउँ, पोजिटिभ रूपमा चाहिँ अब देशमा बेरोजगार होइन, यो अशिक्षा भयो, शिक्षा जुन आधारभूत आवश्यकताको चिजहरूमा चाहिँ नेपाली जनताले चाहिँ त्यो अधिकार चाहिँ पाएका छैनन् होइन। र दिन प्रतिदिन चाहिँ यो सबै कुराहरूमा चाहिँ हाम्रो देश चाहिँ पछि पर्दै गएको कारण चाहिँ अहिलेको सरकार चाहिँ उत्तरदायी जिम्मेवारी छ होइन। यो कारणले पनि युवाहरू लगायत सम्पूर्ण नेपालीहरूले चाहिँ अबको यो सरकार चाहिँ सरकारको राजीनामा पनि मागेको देखिन्छ कतै कतै होइन। त्यही भएर पनि अब यो अबको नेपालको राजनीति कतातिर जान्छ भन्ने पनि सबैको एउटा यो अलिक गम्भीर विषयवस्तु बनेको छ अहिले चाहिँ होइन। किनभने अब अहिलेको आम हामी जस्तो अब युवा नयाँ चाहिँ जो नयाँ पिँढीलाई चाहिँ त्यति साह्रो राजनीतिमा चाहिँ मतलब चासो छैन क्या भन्छु म है विशेष गरी। अनि हामी जस्तो अब केही भएका युवाहरूले चाहिँ के सोच्छौँ भने अबको यो सरकारले केही गर्नु सकेन, जे जति राजनीतिक दलमा हुनुभएका शीर्ष नेताहरू हुनुहुन्छ होइन, उहाँ पनि काम लाग्ने हुनुहुन्न होइन, सबै भ्रष्टाचारमा मुछिएको होइन चाहिँ व्यक्तिहरू जसै कामै नगर्ने, देश र जनताको लागि आफ्नै मात्र स्वार्थ चाहिँ हेरेर आफ्नै मात्र स्वार्थ परिपूर्ति गर्नुमा लाग्नु भएको छ। यो समयमा अब यति बेला चाहिँ भोलि त्यसको विकल्प त हामीले हेर्नु पर्यो नि त। त्यो विकल्प भनेको एउटा नयाँ जो चाहिँ शिक्षित होइन र चाहिँ केही गर्छु र एउटा निस्वार्थ भावनाले चाहिँ अगाडि देश र जनताको लागि चाहिँ केही गर्छु भन्ने खालको युवा अगाडि निस्किएला त भोलि गएर देशले चाहिँ एउटा नयाँ नेतृत्वदायी भूमिकामा चाहिँ युवा जमातलाई देख्नु सक्ला भन्ने पनि प्रश्न छ होइन। र कतिपय हाम्रो विभिन्न ठाउँबाट चाहिँ युवाहरू जागरुक भएर यो चाहिँ अहिलेको हाम्रो देश र राजनीतिप्रति चाहिँ चिन्तित भएर चाहिँ यो विषयमा चाहिँ एउटा गम्भीर भएर चाहिँ अब केही गर्नुपर्छ, देशको अवस्था परिवर्तन गर्नुपर्छ, हाम्रो पनि जिम्मेवारी हाम्रो उत्तरदायित्व छ भनेर लाग्नु भएको छ। तर अझ त्यतिले मात्र हुँदैन, देशैभरिबाट चाहिँ व्यापक रूपमा चाहिँ युवाहरूको चाहिँ सहभागिता हुनु पर्यो क्या। अब चाहिँ राजनीतिमा साँच्ची नै यदि हामी चाहिँ परिवर्तन चाहन्छौँ, देशको अवस्था व्यवस्था परिवर्तन गर्न चाहन्छौँ भने यो अब जे जति उत्रिनु भएको छ होइन हाम्रो युवा जमातहरू अझ व्यापक रूपमा चाहिँ देशैभरिबाट चाहिँ निस्किनुपर्छ, देशको राजनीति शासन सबै व्यवस्थाहरू परिवर्तन हुनका लागि चाहिँ जस्तो लाग्छ।
अब तपाईँले भनिराख्नु भएको छ होइन, यो अहिलेको व्यवस्था जनता र युवाले मन पराएको छैन भन्ने कुरो निकाल्नुभयो।
हजुर हजुर।
जनता र युवाले कस्तो चाहिँ राजनीति परिवेश चाहेको हो त देशमा?
अब
कसरी चाहिँ अगाडि बढ्न चाहनुहुन्छ तपाईँहरू?
जनता र आम नेपाली नागरिकले चाहिँ चाहेको चाहिँ शासन व्यवस्था र सरकार कस्तो हुनुपर्छ भने मलाई चाहिँ लाग्छ अहिलेको अवस्था र अहिलेको सिचुएसनमा मात्र होइन क्या, भावी 10 वर्ष पछाडि मैले त्यो पिँढीको लागि चाहिँ के योगदान दिन सक्छु, 20 वर्ष पछिको पनि कल्पना गर्ने खालको शासक हामीलाई चाहियो होइन, सरकार चाहियो क्या। जस्तो भनौँ अब अहिले हाम्रो धरानको नगर प्रमुख हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ नि त, उहाँले फर्स्ट अब कोकाको पाइप ल्याउनु भयो होइन, अनि धेरै मात्रामा खानेपानीको समस्या कम भएको छ। अहिले दोस्रो ल्याउनु हुँदैछ होइन, दोस्रो पनि लगभग अब एक महिना को अन्तरालभित्र चाहिँ यो सकिन्छ होला, यो सक्सेस हुन्छ होइन, ल्याइसकिन्छ होला भन्ने। अब तर उहाँ त्यतिमा मात्र चाहिँ केन्द्रित हुनुहुन्न नि त। अब उहाँले गर्ने त अब उहाँको कार्यकालभित्रमा मैले जे जे गर्छु गर्छु सकियो भन्ने उहाँको सोच छैन नि त। उहाँको सोच तपाईँहरूले सुनिराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ कि उहाँले चाहिँ विशेष उहाँको टार्गेट र उहाँको फोकस भनेको चाहिँ कोसीको प्रोजेक्ट चाहिँ सफल पार्ने होइन। जस अब यो कोसीको पानी चाहिँ हाम्रो धरानमा चाहिँ ल्यायो भने चाहिँ अलिकति धेरै दीर्घकालीन रूपमा चाहिँ यसको राम्रो एउटा हामीले चाहिँ परिणाम पाउँछौँ भनेर चाहिँ त्यो चाहिँ अहिलेको होइन, अब हामी त मरेर जान्छौँ होला होइन, मरेर गइसकेपछि पनि हाम्रो भावी सन्ततिको लागि धरानको 10 वर्ष पछाडिको धरानको चाहिँ परिकल्पना गर्नुभएको छ क्या, 20 वर्ष पछाडिको धरानको परिकल्पना गर्नुभएको छ। त्यस्तो खालको चाहिँ एउटा त्यस्तो खालको चाहिँ एउटा हामीलाई चाहिँ नेता भनौँ होइन, त्यस्तो खालको चाहिँ सरकार, त्यस्तो खालको चाहिँ शासक त्यस्तो चाहिन्छ क्या हामीलाई। किनभने अहिलेको मात्र समस्या हल गर्ने होइन, वास्तवमा रियल वास्तवमा लिडर भनेको चाहिँ त्यो हो क्या, जसले चाहिँ आफ्नो देश र आफ्नो जनताको हितको लागि चाहिँ भविष्यको लागि पनि कल्पना गरेको हुन्छ क्या, केही गरेर जान्छु भनेर।
भनेपछि अहिलेसम्म हर्क साम्पाङले मात्रै जनता र देशको भविष्य सोचेको छ त, अरू नेताहरूले सोच्नु भएको छैन होला?
अब अरूले त सोचेको खासै देखिएन होइन, किनभने खासै त होइन, देखिँदै देखिएन। अहिले आएर हाम्रो मेयर बालेनज्यू हुनुहुन्छ है, स्पष्ट रूपमा भन्दा मेयर बालेनज्यू र हर्क साम्पाङज्यूको चाहिँ मैले देखेको र मैले आफूले कसैले मलाई सुनाएर हुँदैन होइन, व्यक्तिगत रूपमा आफूले देखेको र चाहिँ एउटा अध्ययन गरेर चाहिँ वास्तविक एउटा तथ्यको आधारमा बोल्नुपर्छ होइन, देखेको पनि होइन।
कसरी देख्नु भएन तपाईँले?
अब काम पनि उहाँहरूको काम गराई उहाँहरूले चाहिँ गर्नुभएको अगाडिदेखि लिएर सबै त्यो कुराहरू मूल्याङ्कन गर्दाखेरि चाहिँ अहिलेसम्म त देशको लागि चाहिँ एकदमै निस्वार्थ भावनाले लागेको, केही गर्छु भनेर चाहिँ आउनुभएको हाम्रो चाहिँ जनप्रतिनिधि मध्ये चाहिँ मेयर बालेनज्यू र यता हाम्रो हर्क साम्पाङज्यू मात्र देखियो क्या। किनभनेदेखि अब अहिले आएर पुरानो जति पनि हाम्रो नेताहरूलाई हेर्दाखेरि चाहिँ कसैले कोही के काण्डमा मुछिरहेछ, कोही के काण्डमा मुछेको छ हो। अब हामीलाई विदेशीले के अरे विदेशी राष्ट्रहरूले पनि पत्याइरहेको छैन, यो कसले गर्दा त? यो त जे छ उहाँहरूको परिणाम हो नि त, भोगिरहेको हामी छौँ होइन। अब नेपालीको प्रत्येक नेपालीको चाहिँ टाउकोमा चाहिँ 80-82 हजार समथिङ कति कतिको ऋण चाहिँ हामीले बोकिरहेको छौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन। त्योहरू कसले गर्दा भयो त होइन? अहिले विदेशमा गएर विदेशी चाहिँ तपाईँको मा चाहिँ हाम्रो देश चाहिँ ग्रे लिस्टमा पर्नु होइन, अनि अब ग्रेदेखि ब्ल्याक लिस्टमा पर्नु,
त्यो ऋण त देश र जनताको लागि ल्याउनु भयो नि त नेताजीहरूले, तपाईँ किन कुरा बुझिराख्नु भएको छैन?
देश र जनताको लागि लिएको। अब हेर्नु बिस्तारै अब यो त्यो कसको लागि ल्याउनु भयो के भनेर त्यो पनि अब हामीले बिस्तारै थाहा पाउँदै जान्छौँ। यो डिटेल्स आउँदैछ, यो सबै पर्दाफास हुँदैछ होइन। विभिन्न हामीले सोसियल मिडिया मार्फत पनि देखिरहेको छौँ। हाम्रो आदरणीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको कम्बोडियामा चाहिँ उहाँले के कति पैसा चाहिँ थुपार्नु भएको छ, त्यो पनि सबैतिर छ्यास छ्यास्ती भएको छ। आम नेपाली नागरिकमा चाहिँ यो सबै चाहिँ देखिँदै आएको छ, अझै देखिन हामीले बाँकी छ, यो देखिन्छ होइन। र ऋण ल्यायो, अनुदान ल्यायो, विदेशबाट सहयोग ल्यायो भन्दै हामी आम नेपाली सोझा साझा नेपालीको चाहिँ आँखामा छारो लगाएर होइन त्यो ऋण त्यो अनुदान कहाँ गयो भन्ने अब प्रत्येक नेपालीले खोज्नेछन् होइन। जुन चाहिँ भनौँ यो युएसएडको नाममा कति सहयोग आएको छ होइन, यो पनि कसको नाममा कसले चाहिँ के के गर्यो त। अब विदेशीले त तपाईँको बुदागत रूपमा नै त्यो चाहिँ यसमा चाहिँ लगानी गर्नुपर्छ, त्यतिकै त अब हाम्रो जस्तो होइन होइन। विदेशी अब के अरे हाम्रो अन्तर्राष्ट्रियहरू त त्यतिकै पनि त्यो डेभलप त्यतिकै विकास भएको देश होइन नि त। अनुदान र ऋण दिँदाखेरि पनि टपिक वाइज उनीहरूले चाहिँ यस्तो यस्तो यो टपिकमा चाहिँ यसरी पैसा खर्च गर्ने भन्दाखेरि अब त्यो निस्किँदै जान्छ क्या बिस्तारी, त्यो अब बिस्तारै आउट हुँदैछ सोसियल मिडिया मार्फत।
कसले निकाल्छ?
त्यो अब त्यो निकाल्ने भनेको
कसले निकाल्छ भनिदिनुहोस्। अहिलेसम्म ननिकालेको कुरा कसले निकाल्छ?
त्यो त अब बिस्तारै सबै अब हामी जस्तै सबै नेपालीहरू त अब हामी नेपाली भनेको त्यति त नजान्ने बुझ्दै नबुझ्ने होइन नि त। यहाँ कति चाहिँ इन्टेलिजेन्ट हाम्रो जस्तो यो भनौँ न आइटीमा चाहिँ उयो गर्नेहरू हुनुहुन्छ होइन, अब प्रत्येकमा एजुकेटेड हुनुहुन्छ, यो कुरामा चाहिँ इन्फर्मेसन राख्ने हुनुहुन्छ होला, भित्रभित्रै चाहिँ उहाँहरूले चाहिँ पुरै अनुसन्धान गरेर यो कुरा चाहिँ आउट हुन्छ क्या। अब यो के भन्छ लिकेज, किनभने भित्रभित्रै बुझेर उहाँहरूलाई पनि त सेक्युरिटी थ्रेट त हुन्छ भरे होइन, यो आउट भयो भन्ने त कसले गर्यो के गर्यो होला नि त। त्यही भएर गोप्य रूपमा चाहिँ, किनभने अब अस्ति कम्बोडियाकोदेखि लिएर अब उहाँ एकजना त कहाँ बाहिर बस्नुहुने दाइको नाम आयो, तर अब त्यो चाहिँ यो ठ्याक्क चाहिँ सोसियल मिडियामा आएपछि चाहिँ त्यो फैलिने हो क्या, कसले गर्यो के गर्यो भन्दा नि हामीले जानकारी पाउनु ठुलो कुरा हो नि त होइन। त्यो त्यस्तो खालको एउटा चाहिँ सेन्सिटिभ कुराहरू छ जुन चाहिँ हामीले चाहिँ अरबौँ खरबौँको नाममा सहयोग आएको कुरा, सहयोग आएको पैसाहरू चाहिँ कहाँ गयो त होइन, त्यो चाहिँ अचम्म लाग्ने कुरा छ क्या। अब केमा गयो कहाँ गयो त्यो आएपछि आफै त्यसको चाहिँ हिसाब किताब चाहिँ थाहा हुन्छ, कसले कुन पार्टीले गरेको हो कि कुन चाहिँ व्यक्तिले गरेको हो कि, त्यो चाहिँ हामीले पनि अबको विषयमा खोजी नीति गर्नु जरुरी छ जस्तो लाग्छ। अहिले अब हामी एकदमै नेपाली चाहिँ हिजोको दिनमा चाहिँ सोझो होइन, केही नै नजान्ने भएको, अब चाहिँ त्यस्तो छैन। नि अहिले चाहिँ जे धेरै हदसम्म चाहिँ सचेत भएको अवस्था छ क्या नेपाली नागरिक पनि। अब चाहिँ किनभने यस्तै अवस्था भयो भने भोलि गएर यहाँ देशमा सङ्कटकालको स्थिति सिर्जना हुनसक्छ। अहिले पनि हामीले चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छ्यौँ भने होइन, र देशको चाहिँ अब अहिले आएर हामी चाहिँ भोलि गएर हाम्रो भावी सन्ततिको लागि, हामीले हाम्रो लागि होइन, भविष्यमा भावी सन्ततिको लागि, नयाँ युवा पुस्ताको लागि केही गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ। र हिजोको दिनमा भन्दा अहिले धेरै नै चाहिँ हदसम्म चाहिँ नेपालीहरू चाहिँ सचेत र जागरुक भएको देखिन्छ यो कुरामा जस्तो लाग्छ मलाई।
तपाईँले नेपालीहरू सचेत भएको छ, सचेत भइसक्यो, उहाँले पहिलाको भन्दा सचेत हुनुहुन्छ भनिराख्दाखेरि पछिल्लो समयमा इलाम र किर्तिपुरको उपनिर्वाचनको मत परिणामले पनि नेपाली सचेत भएकै हो त?
हजुर होइन, यस्तो हो सचेत अब यसलाई
भन्नुहोस्। सचेत भएको भए ती काङ्ग्रेस, ती एमाले, ती माओवादीले जित्थे।
यस्तो हो, त्यो चाहिँ कस्तो हो भनेदेखि होइन, अब कतिपय केही हदसम्म तर पनि एउटा स्वतन्त्र व्यक्तिबाट चाहिँ लगभग 2-3 हजार कति कतिको मत आएको छ होइन। त्यो मतको पनि अब त्यसलाई पनि हामीले पोजिटिभ रूपमै लिनुपर्छ। तर यहाँ चाहिँ कस्तो छ भने कतिपय अझै पनि भ्रमै छ होइन, कतिपय चाहिँ अब चाहिँ पार्टीको चाहिँ प्रभाव छ होइन। यो अब एकैचोटि मेटिने, एकैचोटि सबै कुराहरू हट्ने होइन, बिस्तारै चाहिँ चेन्जेस आउँछ, बिस्तारै हुँदै जाँदै पनि छ होइन। र अब नेपालीमा चाहिँ अब एउटा कस्तो पनि छ भने स्वतन्त्रबाट चाहिँ उम्मेदवारी आउँदैमा स्वतन्त्र चाहिँ व्यक्ति भयो भन्दैमा पनि मेयर र बालेन नै हुन्छ भन्ने हुँदैन भनेर चाहिँ अब यस्तो हो क्या। अब चाहिँ कस्तो हुन्छ भने एकदमै तौलेर चाहिँ मूल्याङ्कन गर्ने अवस्था छ, हरेकले अब त्यही सोच्नु भएको छ। र पार्टीगत हिसाबले पनि सबै मान्छे पार्टीमै भएको मान्छेहरू सबै गलतै छ भन्ने पनि छैन होइन। तर अब चाहिँ एकदमै चाहिँ तौल्ने छन् मलाई लाग्छ क्या नेपाली जनताले चाहिँ। तर त्यो चाहिँ जुन किर्तिपुरको र उताको भन्नुभयो त्यो चाहिँ अब अलिकति त्यसमा चाहिँ त्यहाँको जनताले चाहिँ नबुझेकै कुरा हो भन्छु क्या म। त्यहाँ चाहिँ अब देश जनता भन्दा नि पार्टी नै चाहिँ उहाँहरूले सोच्नुभयो होइन, पार्टीभन्दा माथि चाहिँ देश र जनता हुन सक्दैन भन्ने सोचले नै त्यहाँ चाहिँ अब सायद जुन कङ्ग्रेस यतापट्टि कता किर्तिपुरमा कि कहाँ पो भन्नुभयो,
किर्तिपुर र इलाम,
हजुर कङ्ग्रेसको पट्टिबाट जित्नुभयो। अनि अर्को कुरा भनेको उहाँको छवि केही हदसम्म राम्रै थियो, राम्रै गर्नुभएको भन्ने पनि सुनियो होइन। अब के कस्तो हो त्यो डिटेल्समा चाहिँ अब मलाई पनि थाहा भएन। तर अब उतापट्टि एमाले हजुर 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 हजुर
ल उतापट्टि छोडिदेऊ मुनाजी, होइन, उतापट्टि छोडिदेऊ। हाम्रो यो धरानमै सचेत जनता, सचेत युवा, सचेत होइन भएको भए अहिले मेयर हर्क साम्पाङले दुनियाँलाई हात जोडेर हजुर कोकाको लागि, खानेपानीको लागि, एउटा पाइपको लागि पैसा सहयोग गर्नु पर्यो भन्नु पर्थ्यो होला त?
हजुर हजुर त्यो त अब यस्तो हो, अहिले आएर सहयोग नगरेको भन्नु पनि मिल्दैन होइन। त्यस्तो खालको कुरा अब कस्तो भने सहयोग त हामीलाई त देश विदेशबाट भरपुर सहयोग आएको छ। यो कोका पाइपको लागि मात्र हामीले चाहिँ हेर्न मिल्दैन, सुम्निमा पारुहाङको लागि पनि त्यत्तिकै सहयोग आएको छ। कोका जुन पहिलो पनि त्यो सहयोग र एउटा अनुदान मार्फतै नै त्यो सक्सेस भयो होइन। अहिले दोस्रो पनि अहिले यहाँसम्म आइपुग्नुमा चाहिँ हाम्रो नेपाली आम जनता, हाम्रो होइन चाहिँ दाजुभाइ दिदीबहिनीहरू प्राय विशेष गरी चाहिँ विदेशमा भएको चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर भएको छ होइन। र अहिले आएर चाहिँ यस्तो हो, यो अब सबैतिर चाहिँ अलिकति सहयोग चाहिँ सबैतिर जुटाउँदाखेरि चाहिँ त्यतापट्टि चाहिँ अलिकति चाहिँ कम्ती भएर या ढिलो भइरहेको छ, तर त्यहाँ पनि आइरहेको छ होइन। र विशेष गरी अहिले धरानमा चाहिँ धरान हाम्रो स्थानीय नागरिक जुन स्थानीय हामीहरू छौँ होइन, त्यसबाट पनि पहिलाको भन्दा अहिले स्थानीयको सहभागिता ज्यादा छ क्या यो दोस्रो पाइपको लागि चाहिँ। किनभने पहिला चाहिँ पहिलोको लागि चाहिँ त्यति साह्रो स्थानीयबाट पैसा रकम चाहिँ सहयोग आएर उठाएर गरेको जस्तो चाहिँ मलाई लाग्दैन होइन, थाहा भएन। तर अहिले दोस्रोको चाहिँ विशेष गरी धरानमा रहनुभएका स्थानीयहरूले पनि एकदमै सहयोग गर्नुभएको छ, जुटिरहेको छौँ होइन। अब पैसा जस्तो चिज सहयोग गरेर एक एक पसिना रगत पसिना बगाएर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको कुरा हो त्यो भनेको होइन। अब चाहिँ एकैचोटि चाहिँ सबै सहयोग गरेर नै आजको आजै बन्नुपर्छ भन्ने छैन, केही अब अलिकति चाहिँ कहिले त्यहाँ अलिक ढिलो भइरहेको छ होइन। अनि अब बिस्तारै सबै आइरहेकै छ भनौँ न, कन्टिन्यू आइरहेकै छ। तर अब यता सुम्निमा पारुहाङको लागि माथि अब अर्को हाम्रो एउटा संस्कृति के अरे एउटा त्यो स्तम्भ निर्माण हुँदैछ, त्यहाँ पनि त सहयोग आइरहेको छ, सबैतिर सहयोग गरिराख्नु भएको छ। त्यसलाई त्यसरी नलिउँ, बिस्तारै ढिलो चाँडो चाहिँ त्यो सक्सेस चाहिँ हुन्छ नै।
तपाईँ एउटा युवा होइन, युवाको नजरमा अहिले जुन नगर प्रमुख हर्क साम्पाङले चलाइराखेको श्रमदान अभियानलाई कसरी हेर्नु भएको छ?
हजुर, यो श्रमदान अभियानलाई चाहिँ मैले बुझ्दाखेरि चाहिँ यो चाहिँ एउटा देश चाहिँ विकासमा चाहिँ सम्पूर्ण चाहिँ जनसहभागिता होइन, र यसलाई चाहिँ परिवर्तनको निमित्त चाहिँ एउटा नयाँ आयाम भनौँ न निकाल्नु भएको छ। यो चाहिँ एकदमै फरक खालको चाहिँ तरिकाले चाहिँ हामीले देशको लागि, हाम्रो जनताको लागि होइन, र आम नेपालीको लागि चाहिँ केही गर्छु भनेर चाहिँ आफूलाई चाहिँ अब यो श्रमदान मात्र होइन क्या, हामीले चाहिँ निस्वार्थ रूपमा चाहिँ केही गर्न सक्ने एउटा प्लेटफर्म हो यो होइन। र अर्को कुरा भनेको चाहिँ श्रमदानमा चाहिँ श्रमदान मात्र होइन, कामै गर्ने भन्ने होइन नि त होइन। त्यहाँ गएर मान्छेले आफ्नो मेन्टल्ली होइन र फिजिकल्ली हेल्थ पनि चाहिँ धेरै हदसम्म चाहिँ राम्रो बनाएका छन् होइन। अब त्यो विभिन्न अब भनौँ न कोही प्रेसरको बिमारी हुनुहुन्छ होला, सुगरको अलिक एक्सर्साइज पनि हुन्छ क्या, मान्छे त्यतिकै पनि अल्छी होइन। र अलिकति त्यहाँनिर चाहिँ केही अब 6 दिन चाहिँ पेटको लागि भन्नुभएको छ मेयरज्यूले, एक दिन चाहिँ देशको लागि भन्ने यो स्लोगन जुन छ यो एकदमै चाहिँ प्रभावकारी छ क्या। यो चाहिँ धरानमा मात्र होइन, सम्पूर्ण चाहिँ यो नेपाल अधिराज्यभरि नै चाहिँ हुनुपर्छ र भइ पनि रहेको छ होइन। यहाँ विभिन्न ठाउँबाट चाहिँ यो धरानको लागि सहयोग गर्नको लागि चाहिँ यो अभियानमा जुटिराख्नु भएको तपाईँहरूले पनि देखिरहनु भएको छ होइन। अनि विकासको लागि चाहिँ यो सबैभन्दा एउटा मूल मन्त्र जस्तै हो क्या यो श्रमदान अभियान भनेको चाहिँ। किनभनेदेखि यहाँ चाहिँ यो एउटा मेन पाटो भयो होइन, यसबाट चाहिँ अब आर्थिक रूपमा पनि सहयोग जुटिरहेको छ। आर्थिक रूपमा सहयोग गर्नेले आर्थिक रूपमा गर्नेछन्, भौतिक रूपमा सहयोग गर्नेले भौतिक तरिकाले गरिरहेको छन्। जुनै पनि तरिकाले चाहिँ हुने नहुने सबै वर्गलाई समेटिएर चाहिँ हामीले देशको लागि केही गर्ने सक्ने वातावरण हो क्या यो। किनभने यहाँ एजुकेसन पनि चाहिएन, यहाँ धनी धनी हुनु पर्यो, एजुकेसन हुनु पर्यो होइन, सानो ठुलो केही भेदभाव छैन क्या, कुनै क्राइटेरिया छैन। जसले पनि चाहिँ निस्वार्थ भावनाले चाहिँ देश र आफ्नो चाहिँ नेपालीको लागि केही गर्न सक्ने चाहिँ एउटा एकदमै यो राम्रो अभियान हो भनेर भन्न चाहन्छु म चाहिँ।
तपाईँले मेरो प्रश्न, श्रमले देश बन्छ कि भ्रमले देश बन्छ?
अब भ्रमले त देश बन्ने भए त अहिलेसम्म बनिसक्थ्यो होला, यही भ्रमले नै गर्दाखेरि त अहिले हामी धेरै पछाडि परेको छौँ होइन, अर्काको कुराको लयमा लागेर होइन। अहिले आएर सबै यो भ्रमको पछाडि नलागेर धेरै अगाडिदेखि नै चाहिँ हामी यो श्रम अभियानमा जुटेको भए हरेक एउटा चाहिँ गाउँ आफ्नो टोलको चाहिँ सासानो कामहरू पनि गर्नको लागि चाहिँ सरकारको मुख नताकेर होइन, हामीले गर्नु सक्ने जति चाहिँ आफूले गरेको भए सायद अहिलेसम्ममा धेरै परिवर्तन भइसक्थ्यो होला। तर हामी त्यस्तो खालको चाहिँ हाम्रो सोच भएन। अब अहिले केही हदसम्म चाहिँ डेभलप हुँदैछ हाम्रो सोचमा। मेन चाहिँ म अलिकति के भन्न चाहन्छु भने हामी आम नेपालीको चाहिँ अलिकति सोच्ने स्तरमा पनि विकास हुनु पर्यो। किनभने अहिले आएर तपाईँले भन्नुभयो भ्रमले र श्रमले भन्ने कुरा छ। भ्रमले त जिरो क्या, भ्रमको त 1% पनि नभन्नु, 0% यो भ्रमले त देश बनाउने होइन, देशलाई झन् खोक्रो पार्दै जान्छ। आजसम्म देश चाहिँ यसरी चाहिँ अन्तर्राष्ट्रमा चाहिँ ग्रे लिस्टमा पर्नु होइन, र चाहिँ आफ्नो छिमेकी राष्ट्रदेखि लिएर अन्तर्राष्ट्रिय विदेशी राष्ट्रहरूले चाहिँ नेपाललाई चाहिँ नेपालको स्वाभिमानलाई ललकार्ने खालको चाहिँ होइन कुराहरू चाहिँ आम मिडिया सञ्चार माध्यममा दिनु बोल्नुले चाहिँ यस्तो अब यो सबै चाहिँ कुराको लैलैमा र जुन चाहिँ अब विकासमा त छैनौँ हामी होइन, पछाडि भयो भने यो सोच्ने स्तरमा पनि धेरै पछाडि छौँ जस्तो लाग्छ क्या। अब कसरी भनेदेखि हामी चाहिँ जस्तो भनौँ कुनै एउटा कुरा चाहिँ एउटा ग्रुपमा निस्क्यो भने त्यो कुरालाई हामी गहिरो तरिकाले गहिरो रूपमा अध्ययन नगरिकन चाहिँ हामी आफूले आफ्नो प्रतिक्रिया जनाउँछौँ क्या। अब तपाईँलाई त्यो कुरा थाहै हुँदैन होइन। अब जस्तो हाम्रो मेयरज्यूको बारेमा कसैले तपाईँलाई चाहिँ अब केही भनिदिनु भयो भने ए हो है, हो त्यस्तो गरेको, अँ त्यस्तो रहेछ है भनिन्छ। तर जब चाहिँ प्रत्यक्ष रूपमा तपाईँले चाहिँ उहाँसँग चाहिँ बसेर उहाँसँग मिलेर सहकार्य गरेर तपाईँले काम गर्नुहुन्छ प्रत्यक्ष, त्यति बेला चाहिँ तपाईँले विशेष रूपमा मूल्याङ्कन गर्नु सक्नुहुन्छ क्या मेयरज्यूलाई होइन, उहाँ चाहिँ कस्तो खालको मान्छे हुनुहुँदो रहेछ। अनि जुन चाहिँ तपाईँलाई सुनाइएको कुरा थियो त्यो भ्रमको कुरा थियो, त्यो चाहिँ त्यति बेला चाहिँ तपाईँलाई गलत लाग्छ। त्यही भएर मान्छे हामी सचेत हुनुपर्छ, कसैको कुराको पछाडि लाग्ने होइन। जुन कुरा आउँदैछ डाइरेक्ट प्रतिक्रिया नजनाउनुहोस् होइन, पहिला त्यो कुरालाई चाहिँ अध्ययन गर्नुहोस् क्या, त्यो कुरा चाहिँ कतिसम्म साँचो हो, अनि तपाईँले आफूले आफ्नो डिसिजन त्यसपछि दिने हो। अरूको कुराको लैलैमा लाग्यो भने तपाईँ एकजना व्यक्ति मात्र होइन, त्यो व्यक्तिले चाहिँ भोलि गएर समाजमा पनि चाहिँ नराम्रो असर गर्न सक्छ। त्यही भएर हामी चाहिँ सोचाइको स्तरमा पनि अलिकति बढ्नु पर्यो भनेर चाहिँ म भन्न चाहन्छु। त्यो सोचाइ चाहिँ अलिकति फराकिलो राख्नुपर्छ जस्तो लाग्छ मलाई।
अब श्रमले देश बन्छ भनिराखेको बेला अहिले मेयर हर्क साम्पाङलाई चौतर्फी आलोचना गर्दै एक किसिमको आक्रमण भइरहेछ नि होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
हजुर होइन, अब हामी एउटा श्रमदाता भएको नाताले होइन, र प्रत्येक श्रम अभियानमा जुटेको कारणले पनि हामी लगभग धेरै नजिक छौँ त्यस्तो श्रम अभियानको कुराहरूमा। हरेक भनौँ न कुराहरू सासानो कुराहरू पनि हामीलाई चाहिँ अब अनुभव छ क्या। त्यो हिसाबले म के भन्छु भने अब हेर्नुहोस् है, अस्तिको यो जुन योभन्दा अगाडिको स्याटरडे शनिबारको चाहिँ तपाईँको एकदमै कस्तो खालको ठाउँमा चाहिँ श्रमदान थियो भने तपाईँको एकदमै हामी चाहिँ पहाड चढेको जस्तो क्या, एकदमै माथि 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 एकदमै हाइटमा, अनि त्यसपछि त्यो हाइटमा टुच्चोमा पुगेपछि फेरि तल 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 जानुपर्ने होइन। अनि त्यति बेला चाहिँ कस्तो फिल भयो भने मलाई तपाईँले भने जस्तै अब यस्तो अप्ठ्यारो छ होइन, त्यहाँ यति धेरै जोखिम छ है, र पनि मान्छे स्वतःस्फूर्त रूपमा चाहिँ केही गर्छु भनेर धरानमा पानी चाहिँ आइपुग्नु पर्यो, पानीको समस्या सल्भ हुनु पर्यो भनेर चाहिँ रात दिन नभनी आफ्नो ज्यानलाई पनि बाजीमा राखेर चाहिँ त्यसरी चाहिँ सहयोग गरेर श्रम अभियानमा जुट्दाखेरि पनि उहाँहरूले चाहिँ अब चाहिँ विरोध गर्ने होइन, कस्तो खालको चाहिँ उहाँहरूको मन, कस्तो खालको उहाँ मान्छे हो कि मान्छे भएपछि त अलिकति मानवीयता हुनुपर्ने जस्तो लाग्छ मलाई होइन। अनि के भन्नु उहाँहरूलाई भन्नुहोस् न, अब त्यस्तो मान्छेलाई जो कि त्यहाँ देख्दाखेरि आँसु आउँछ क्या, त्यहाँनिर चाहिँ श्रमदाताहरू कहाँ कहाँदेखि आएर काम गरेको देख्दा तपाईँलाई आँसु आउँछ। त्यो त्यहाँ त्यसरी पहाडमा चाहिँ चढेर चाहिँ त्यत्रो त्यत्रो पाइपलाई चाहिँ बोकेर माथि लगिराख्नु भएको छ होइन। त्यो देख्दाखेरि मान्छे इमोसनल हुन्छ त्यहाँ डाइरेक्ट त्यहाँ प्रत्यक्ष रूपमा जाँदाखेरि होइन। भने यतातिर चाहिँ नसघाउने पनि होइन, अनि चाहिँ विरोध गरेको छ, फलाना यस्तो काम नपाएर गएको होइन, कामै छैन भनेको छ। त्यो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ के हो, म त लाग्छ अब मान्छे चाहिँ मान्छेको रूपमा चाहिँ एउटा चाहिँ जनावरभन्दा पनि तुच्छ प्राणी हो भन्छु क्या म चाहिँ उहाँहरूलाई। त्यस्तो खालको चाहिँ भन्नु हुँदैन, त्यो एकदमै राम्रो हुँदैन क्या त्यो।
भनेपछि अबको 84 पनि नजिकिँदैछ।
हजुर
84मा जनताले कस्तो नेतृत्वलाई छान्नुपर्छ त?
84मा
जनताले सुख पाउनु, देशलाई समृद्धि बनाउनको लागि होइन, कस्तो नेतृत्व गर्ने नेतृत्वकर्ता छान्नुपर्छ त?
हजुर मेरो विचारमा चाहिँ अब आएर चाहिँ जनता, नेपाली, आम नेपाली नागरिकले चाहिँ एकदमै सोचेर मात्र आफ्नो मताधिकार चाहिँ प्रयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई है। एकदमै सोच्नुहुन्छ। हिजोको दिनमा जे थियो अबको 84मा चाहिँ हामीले धेरै फरक प्रकारको चाहिँ एउटा यो निर्वाचनको चाहिँ अनुभव चाहिँ लिन पाउँछौँ। किनभनेदेखि अहिले आएर अब धेरै नयाँ अनुहारहरू, अब मान्छेमा आशा जागेको छ नि त। हाम्रो यहाँ धरानका नगर प्रमुख मेयरज्यू हर्क साम्पाङज्यूलाई देखेर, बालेनज्यूलाई देखेर चाहिँ आशा पलाएको छ होइन। हिजोको दिनमा चाहिँ अब कोही पनि आएको थिएनन्, त्यसरी एउटा निस्वार्थ भावना, निष्पक्ष ढङ्ग, निस्वार्थ भावनाले अगाडि आएको थिएनन्, जो पनि उही त हो रहेछ भनेर निराश थियो भने अब चाहिँ उहाँलाई देखेर चाहिँ हरेक नेपालीले चाहिँ आफ्नो मताधिकार जुन छ त्यो चाहिँ एकदमै सेन्सिटिभ तरिकाले सोचेर मात्र लाउनु, प्रयोग गर्नुहुनेछ र कस्तो खालको चाहिँ प्रतिनिधित्व, जनप्रतिनिधि प्रतिनिधि चाहिँ छान्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ भने अब हरेक कुरामा चाहिँ नलेज त भइहाल्छ, विशेष गरी चाहिँ देशभक्ति चाहिँ हुनु पऱ्यो क्या त्यो मान्छेमा, अनि मात्र सबै कुराले चाहिँ प्लस भएर जान्छ होइन। किनभनेदेखि बोलीमा र अब उसमा त भइहाल्छ, व्यवहारमा काम गराइमा हुनु पर्यो। अनि मान्छे चाहिँ मलाई चाहिँ लाग्छ अलिकति क्वालिफिकेसन पनि हुनुपर्छ जस्तो लाग्छ क्या। अब भोलि गएर त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो मान्छेले चाहिँ आफ्नो पहुँच राख्नुपर्ने, नेपालीको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ होइन। अहिले आएर जुन हाम्रो नेपाल सरकार जुन हाम्रो प्रधानमन्त्रीले विदेशमा गएर चाहिँ कस्तो खालको चाहिँ उहाँको चाहिँ त्यो एउटा इन्टरभ्यूहरू हेर्नुभएको थियो होला होइन। हाम्रो नेपालीको चाहिँ सम्पूर्ण 3 करोड नेपालीको चाहिँ प्रतिनिधित्व गरेर जानुभयो भरे भन्दा त्यहाँ चाहिँ होइन। अब कस्तो खालको चाहिँ उहाँको एउटा मतलब इङ्ग्लिसमा जुन प्रश्न सोधिएको छ त्यसको पनि जवाफ पनि उहाँले चाहिँ राम्रोसँग दिन सक्नुभएको थिएन होइन। त्यस्तो खालको चाहिँ होइन, हरेक कुरामा अलिकति राम्रो क्षमता भएको होइन, अनुभव क्षमता र अलिकति नयाँ जेनेरेसनलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेपछि अहिलेसम्म तपाईँको यो चाहिँ कुरा गरिराख्दाखेरि बालेन्द्र हर्क साम्पाङमा मात्रै देशभक्त छ त, अरू नेताहरूसँग देशभक्त छैन? तपाईँले त त्यस्तो खालको कुरा गर्नुभयो नि त,
अरूमा त छँदै छैन, न माया छ होइन, न नेपालीको माया छ, न आफ्नो देश र आफ्नो राष्ट्रियताको माया छ।
कसरी छैन भन्नुहुन्छ तपाईँ?
माया छ भएको भए न यो सरकारलाई निरङ्कुश सरकार भनेर चाहिँ किन जताततैबाट अहिले दबाब आइरहेको छ, जताततैबाट चाहिँ किन आवाज उठिरहेको छ त होइन। हामी लोकतन्त्रमा भएर पनि लोकतन्त्र नाममा मात्र भयो, व्यवस्था त निरङ्कुश व्यवस्था देखियो होइन, जसले चाहिँ आज चाहिँ हिजोको दिनमा
भनेपछि जनताको घर जनताले चाहिँ महसुस गरेका छैन गणतन्त्र लोकतन्त्र?
जनताले गरेको अनुभूति गरेको छैन, त्यही भएर त यो सरकारलाई निरङ्कुश सरकार भनिरहेको छ होइन। अब अलिकति केही अब अन्यायको विरुद्ध बोल्दाखेरि चाहिँ पक्रेर लाने हो कि होइन, लु भन्नुहोस् है, पक्रेर लगेर चाहिँ हिरासतमा कारागारमा कोचाएर राख्ने, अनि जो चाहिँ अलिक पैसावाल छ, पहुँच छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्र त आम नेपाली नागरिक र जो चाहिँ निम्न वर्गको छ, जो पीडित छ, जो चाहिँ पहुँच छैन, उसको लागि चाहिँ सरकार हुनुपर्ने, उसको लागि बोल्ने के उसको पक्षमा हुनुपर्ने हो नि त। तर यहाँ त के छ, यो त चाहिँ पुँजीवादको सरकार देखियो क्या म चाहिँ भन्दाखेरि। किनभनेदेखि अलिकति धनी मनी हुनेवालाको चाहिँ जसोसुकै चाहिँ उसले चाहिँ क्राइम गर्दाखेरि, जसोसुकै चाहिँ के भन्छ यो क्राइम गर्दाखेरि चाहिँ उसलाई चाहिँ छुटकारा हुने, अनि कानुन र यो जति पनि कारागार हिरासतहरू चाहिँ आम सर्वसाधारणको लागि चाहिँ देखियो नि त। जग गएर हेर्नुहोस् न, धनी मनी पहुँचवालाहरू चाहिँ कोही छ त्यहाँ? अहिले आएर चाहिँ स्मग्लिङको केस लगभग मैले त्यहाँ इनरवामा हुँदा देखेको 3 महिनासम्म चाहिँ उसलाई चाहिँ अनुसन्धानको लागि राख्नुपर्ने होइन। एउटा ब्राउन सुगरको केस आएको थियो, उसको चाहिँ घरमै ब्राउन सुगर भेटिएको, त्यो पनि निकै धेरै परिमाणमा भेटिएको। त्यो मान्छेलाई चाहिँ तपाईँको लगभग 3 महिना जति अनुसन्धान हुनुपर्ने भन्दाखेरि 1 हप्ता 10 दिनको हाराहारीमा चाहिँ उसलाई चाहिँ धरौटीमा चाहिँ रिहा हुने। अनि एउटा चाहिँ अभद्र व्यवहार, अभद्रको केसमा लाग्दाखेरि चाहिँ 19-20 दिनसम्म पनि अनुसन्धानमा राख्नुपर्ने होइन। लु सोच्नुहोस् न आफै। अनि नेपालीको हितमा यो लोकतन्त्र हो त, अलिकति बोल्यो ल सरकारको विरुद्ध चाहिँ होइन, केही यो सरकारले चाहिँ अब गरेको काम चाहिँ जुन मन नपर्दाखेरि विरोध जनाउनु पाउने, अभिव्यक्ति चाहिँ आफूले चाहिँ स्पष्ट रूपमा चाहिँ राख्नु पाउने नेपाली नागरिकले भनेर संविधानमा पनि लेखिएको छ होइन। लोकतन्त्रमा खास त्यही हो, सबैभन्दा ठुलो जनता हो। तर यहाँ त होइन शासक के अरे राज्यको चाहिँ शासक सबैभन्दा चाहिँ ठुलो चाहिँ जनता हो कि यहाँ शासक जसले चाहिँ जो राज्यमा छ अहिले आएर जुन चाहिँ सरकार प्रमुख भनेर चाहिँ सबै नेपाली नागरिकको चाहिँ मुख बोल्ती बन्द गर्ने होइन, अनि केही बोल्यो भने लगेर थुनेको छ है, अनि बोल्न पाइँदैन भनेर चाहिँ त्यस्तो खालको एउटा सुरक्षाको चाहिँ के भन्छ त्यसलाई चाहिँ हामी सुरक्षित छौँ त भनेर त प्रत्याभूति त सरकारले गराउनु पर्नेमा सरकारले नै हामीलाई थ्रेट दिएको जस्तो भयो क्या। हामी चाहिँ डराएर बस्नुपर्ने भनेपछि कहाँ चाहिँ छ त लोकतन्त्र, कहाँ चाहिँ छ सरकार, त्यो अनुभूति कहाँ नेपाली जनताले गर्नु पाएको छ त होइन। त्यस हिसाबले पनि डराइ डराइ चाहिँ केही बोल्नु हुँदैन, लु जायजै कुरा छ भने बोल्नु हुँदैन है, लगेर उहाँ थुन्छ नै भनेर बस्नुपर्ने अवस्था छ भने कहाँ लोकतन्त्र रह्यो, अब कहाँ चाहिँ सरकार छ भनेर हामीले चाहिँ अनुभूति गर्नु।
तपाईँ धरानको मान्छे, इनर्वा कारागारको कुरा कसरी थाहा भयो तपाईँलाई?
हजुर, यो चाहिँ कस्तो हो भनेदेखि अब हामी पनि लगभग धरानबाट चाहिँ 7 जना 9 जना जति हामी चाहिँ एउटा यो धरानको चाहिँ विकृतिको विरुद्ध जुन आवाज उठाउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो अभद्रको केस परेको थियो होइन। त्यसभित्र चाहिँ हामीलाई कसैले चाहिँ एउटा शङ्काको भरमा चाहिँ हामीलाई मुद्दा लगाए, उजुरी लगाएको थियो। त्यो केसकोमा ल ठिकै छ होइन, कानुन र संविधानभन्दा माथि कोही छैन, सबैको लागि चाहिँ कानुन चाहिँ मान्नुपर्छ, सबैको लागि हो भन्ने त्यो मान्यताका साथ हामीले पनि चाहिँ स्वीकार गरेर होइन, अब मानेर र त्यसलाई चाहिँ एकदमै सम्मानका साथ चाहिँ हामी अनुसन्धानभित्र बस्दाखेरि 5 दिन 10 दिन 15 दिन गर्दै हामी चाहिँ 19-19 दिन चाहिँ नर्मल एउटा अभद्र व्यवहारको मुद्दामा चाहिँ हामी 19 दिन चाहिँ अनुसन्धानमा परेको थियौँ। त्यही अब अगाडिको त्यो जुन स्मग्लिङ केस तपाईँले भन्दाखेरि चाहिँ मैले यो कुरा निकाल्नु पर्ने भयो होइन। त्यही कारण त्यही सिलसिलामा चाहिँ त्यहाँनिर चाहिँ भेट भएको एकजना चाहिँ महिला, एकजना दिदी हुनुहुन्थ्यो, त्यतैतिरकै स्थानीय हुनुहुन्थ्यो, इनरुवामै बसोबास गर्दै आउनुभएको। अनि त्यति बेला चाहिँ स्मग्लिङ केसमा चाहिँ उहाँको चाहिँ घरमै चाहिँ ब्राउन सुगर चाहिँ भेटिएर चाहिँ उहाँलाई चाहिँ पक्राउ गरिएको थियो क्या। अनि अब त्यति बेला मलाई यस्तो पनि फिल भयो कि अब मान्छे चाहिँ हाम्रो पछाडि त कोही पनि थिएन होइन, न कुनै पार्टीमा आबद्ध लिएको पार्टीको सदस्यता लिएको मान्छे थियौँ हामी होइन, पार्टीबाट परै होइन, अनि न हाम्रो पहुँच छ माथि माथिसम्म। त्यसो भएपछि चाहिँ निकै दिन अब एउटा मामुली उसमा चाहिँ गर्दै नगरेको अपराधमा पनि परिँदो रहेछ, बस्नु पर्दो रहेछ जस्तो त्यति बेला चाहिँ फिल भयो क्या। अब त्यत्रो त्यत्रो चाहिँ एउटा लागु औषध सम्बन्धी एकदमै यो चाहिँ होइन ज्यानमारा भन्दा पनि ठुलो अपराध हो भनेर चाहिँ यो अब मैले सुनेको थिएँ होइन। त्यसमा चाहिँ मान्छेले हप्ता 10 दिन ऊ हामीभन्दा पछाडि आएको थियो, तर ऊ हामीभन्दा अगाडि नै रिहा भयो क्या, ऊ चाहिँ त्यहाँबाट हिरासतबाट। त्यति बेला चाहिँ मलाई चाहिँ त्यति बेला चाहिँ त्यस्तो लागेको अब सरकार र कानुन भनेको चाहिँ आम नेपाली सर्वसाधारण र भुइँ मान्छेको लागि र पहुँच नहुने मान्छेको लागि चाहिँ होइन रहेछ जस्तो चाहिँ फिल भएको थियो त्यति बेला चाहिँ।
भनेपछि तपाईँहरूको के छ अहिले, के सकियो?
अहिले हाम्रो लगभग सकिएकै हो, तर अब हाम्रो त्यो लिखित रूपमा चाहिँ आउनु बाँकी छ, अरू चाहिँ सबै अब सकिएको। हामीले तारिक चाहिँ धाउनु परेको छैन। अहिले जस हाम्रो सुनसरी जिल्लाको सिडिओ साहब चेन्ज हुनुभएको रहेछ होइन, अनि अलिकति हामीलाई जस केही उहाँले चाहिँ सहयोग पनि गर्नुभयो, त्यसमा धन्यवाद उहाँलाई पनि होइन। धेरै धाइरहेको थियौँ, धेरै दुःख पायौँ है। अनि
कतिपयले त तपाईँहरूलाई हर्क साम्पाङको लागि जेल बसिदियो भन्ने कुरा पनि आयो नि, के तपाईँहरू हर्क साम्पाङको लागि जेल बसेको हो त?
होइन त्यस्तो अब त्यो आशंका पनि थियो होला होइन, प्रशासनलाई पनि सायद त्यही आशंका थियो होला। कतिपय प्रश्नहरू मेयरज्यूसँग सम्बन्धित भएर पनि हामीलाई सोधिएको थियो होइन। अनि आशंका प्रशासनदेखि लिएर अब धेरै विशेष गरी चाहिँ उहाँलाई चाहिँ विरोध गर्ने, जस्तो अब पार्टीगत हिसाबले या व्यक्तिगत हिसाबले विरोध गर्ने विरोधीहरूको लागि पनि त्यस्तो चाहिँ आशंका थिएछ क्या हामीमा होइन। तर त्यो बिल्कुलै गलत हो होइन, किनभनेदेखि अब हामी चाहिँ बच्चा केटाकेटी त होइन नि त होइन, एउटा चाहिँ ग्रेजुएट के भन्छ युनिभर्सिटीको एउटा स्टुडेन्ट हो म होइन। त्यसले कारणले पनि हामीलाई चाहिँ यो त्यो भनेर चाहिँ कसैले चाहिँ भनेर चाहिँ हामीले आफ्नो चाहिँ दिमाग नभएको जस्तो चाहिँ हामीले त्यस्तो खालको व्यवहार, त्यस्तो खालको हरकत चाहिँ गर्छौँ जस्तो चाहिँ लाग्दैन होइन। एउटा चाहिँ सचेत नागरिक
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ हर्क साम्पाङको लागि जेल बसिदिनु भएको कि आफ्नो र देशको लागि बस्नुभएको?
म मेयरको लागि बस्नुपर्ने चाहिँ कारण के त होइन, किनभनेदेखि मेयरको लागि बस्ने भन्दा पनि धरानको लागि गरेको काम थियो त्यो। धरानको पुरा धरानको लागि आवाज उठाइएको थियो नि त हामीले। जुन धरानमा चाहिँ भएको नभएको चाहिँ एउटा प्रमाणविहीन कुराहरू चाहिँ निकाल्छ कसैले भने त्यसको विरुद्धमा त आवाज उठाउनु पर्यो होला नि त, होइन? यो त कुनै चाहिँ एउटा कसैको अस्मितामाथि जोडिएको विषय थियो, होइन? अनि डाइरेक्ट कसैको चरित्रसँग चाहिँ जोडिएको विषय थियो भने त्यो कसैको भन्ने भन्दा पनि त्यो सबैको भयो क्या। किन यहाँ चाहिँ एकजनालाई पर्यो भन्दाखेरि अहिले हाम्रो समाज कस्तो छ, त्यसलाई पर्यो त मलाई परेको छैन भन्ने होइन नि त। त्यो समग्र चाहिँ एउटा समुदाय, एउटा चाहिँ त्यहाँको चाहिँ सबै चाहिँ मान्छे, आम नागरिकलाई भेट्छ क्या। मैले धरानको विषयमा कुरा उठे पनि त्यो त समग्र नेपालको चाहिँ नेपाली नागरिकको चाहिँ प्रश्न हो क्या त्यो कुराहरू भनेको। यदि राम्रोसँग राम्रो तरिकाले बुझ्ने हो भने मेयर हर्क साम्पाङको त कुरै छैन नि। मेयर हर्क साम्पाङ ज्यूको लागि मेयर हर्क साम्पाङले गरेको काम होला, कामको यो कुराको चाहिँ धेरै पछाडि हो क्या। त्यो कुरा त सम्बन्धितै छैन, तर कहाँबाट आयो? एउटा श्रम अभियानमा र उहाँको चाहिँ हरेक एउटा समाज सुधारको अभियानमा हामी जोडिएको कारणले हुनसक्छ, होइन, जस्तो लाग्यो मलाई चाहिँ। तर अझै पनि उहाँले गर्नुभएको काम, उहाँले गर्नुभएको अभियानको हामी फुल्ली सपोर्ट गर्छौँ। यसको लागि चाहिँ हामीले कसैले भनेर, कसैले यति यस्तो थ्रेट दिएर चाहिँ पछाडि हट्नेवाला होइन, होइन? हामी जति सक्छौँ त्यति चाहिँ हामी जुट्नेछौँ, गर्नेछौँ भन्ने चाहिँ मेरो विचार हो।
मुनाजी, हामी अब अन्तमा छौँ। जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ नेपाली देश तथा विदेशमा छरिएर बसेका नेपाली दर्शकवृन्दहरूलाई?
सम्पूर्ण जति पनि यो भिडियो मार्फत मलाई हेरिरहनु भएको छ आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू जसले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, जहाँ हुनुहुन्छ सुरक्षित बस्नु होला, होइन?
हेलो,
अनि अर्को कुरा भनेको अब चाहिँ देशमा भएको आफ्नो मात्र स्वार्थ र आफ्नो मात्र चाहिँ काममा पनि ध्यान नदिनु होला। देशको अवस्था र व्यवस्थाप्रति पनि अलिकति गम्भीर भएर आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्य महसुस गरेर चाहिँ के भइरहेछ, कसो भइरहेछ र आफूले चाहिँ प्रतिक्रिया पनि जनाउनुहोस्, जहाँ हुनुहुन्छ, जुन तरिकाले हुनुहुन्छ आवाज उठाउनुहोस्, होइन? र विकृति विसङ्गतिको विरुद्ध चाहिँ विरोध जनाउनुहोस् भनेर भन्छु म। र अहिलेको जुन आइरहेको भइरहेको चाहिँ जुन व्यवस्था छ, यो व्यवस्थाप्रति पनि चाहिँ हामीले चाहिँ सरकारले केही गर्नु नसकेको छ, होइन? जताततै चाहिँ यो एकदमै अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो चाहिँ देशलाई चाहिँ अब चाहिँ अनुदानदेखि लिएर आर्थिक अनुदान, आर्थिक सहयोगबाट चाहिँ हामीलाई अब पत्याउने स्थिति छैन, होइन? यसरी चाहिँ भोलि गएर अझ पनि जटिल अवस्थाहरू चाहिँ हाम्रो देशले भोग्नुपर्ने स्थिति आउँछ र देशले भोग्नु भनेको नि हामीले भोग्नुपर्ने स्थिति हो। त्यही भएर हामी गम्भीर भएर सोच्नुपर्छ भनेर म भन्न चाहन्छु र सबैले चाहिँ यस विषयमा चाहिँ एकदमै आवाज पनि उठाउनु होला भनेर भन्न चाहन्छु।
हस्।
हस् त, धन्यवाद।